Welcome back, learners. Thank you all for your support. Many of you have been requesting advanced structures, so I am bringing more advanced phrases once again. Without any further delay, let's start today's video. हाम्रा धेरै भ्युवर्सहरूले चाहिँ एकदमै यो स्ट्रक्चरहरू जुन मैले लिएर आएको छु नि, 5 एडभान्स स्ट्रक्चरहरू, फ्रेजेसहरू चाहिँ धेरैले मन पराउनु भएको भएर चाहिँ मैले यसैलाई कन्टिन्यू गरौँ भन्ने सोच गरेर चाहिँ फेरि अर्को 5वटा एडभान्स फ्रेजेसहरू लिएर आएको छु है। र म पछिल्लो समयमा चाहिँ केही व्यस्तताको कारणले गर्दाखेरि भिडियो अलि ढिला आउन गएको कारणले चाहिँ म क्षमा प्रार्थी गर्दछु है त। ल अब समयलाई एकदम सदुपयोग गर्दै चाहिँ ढिला नगरिकन आजको फ्रेजहरू सुरु गरिहालौँ है त। सर्वप्रथम हाम्रो आजको फ्रेज रहेको छ ह्याड बेटर। ह्याड बेटर यो प्रायले पढि पनि सक्नु भएको होला होइन, तर मेरो सिकाउने तरिका अलिकति बेग्लै हुने भएकोले म चाहिँ तपाईँहरूलाई एकदम हुन्छ नि इनडेप्थ, एकदम भित्री गहिरो रूपमा चाहिँ म तपाईँलाई चाहिँ पढाउने कोसिस गर्छु होइन। मेरो पढाइको जति पनि अहिलेसम्ममा जोडिरहनु भएको सब्सक्राइबरहरू हुनुहुन्छ, मेरो पढाइको स्किल, मेरो पढाइको तरिका होइन, मेथडहरू चाहिँ मैले विभिन्न तरिकाबाट चाहिँ हजुरहरूलाई तपाईँको दिमागमा घुस्ने गरी मैले पढाएको हुन्छु। त्यही गरेर तपाईँहरूले चाहिँ भिडियोलाई जहिले पनि म रिक्वेस्ट गर्छु कि स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। ल यो ह्याड बेटर चाहिँ हामीले कस्तो ठाउँमा प्रयोग गर्न सक्छौँ भन्दाखेरि is used to give strong advice, warning or recommendations about present or future situations. It suggests that if the advice is not followed, there could be a negative consequences. यसले हाल वा भविष्यको परिस्थितिहरूको बारेमा कडा सल्लाह, चेतावनी वा सिफारिस दिन प्रयोग गरिन्छ क्या है। यसले देखाउँछ कि यदि सल्लाह पालन गरिएन भने नकारात्मक परिणामहरू हुन सक्छन् भन्ने बताउँछ। यहाँ ह्याड बेटर भन्ने बित्तिकै फेरि तपाईँहरूले यो बुझ्नुहोला कि सर यो ह्याड बेटर भनेको त्यो पास्ट होइन र भन्नुहोला है। यो पास्टको सेन्टेन्स होइन है, यो पास्ट भनेर नबुझ्नुहोला। यसको अर्थ मैले भनिहालेँ तपाईँहरूलाई कस्तो ठाउँमा प्रयोग हुन्छ भनेर। अब यो हामीले एक्जाम्पल हेरेपछि तपाईँहरू त्यसबाट मजाले प्रष्ट हुनुहुन्छ। ओके, अब यसको सामान्य स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ हामीले सब्जेक्ट राख्छौँ प्लस ह्याड बेटर राख्छौँ प्लस भर्बको फर्स्ट फर्म, बेस भर्ब भन्छन् कसैले होइन, कसैले फर्स्ट फर्म भन्छन्, त्यो राख्छौँ प्लस अब्जेक्ट राख्छौँ है त। अब यसको एक्जाम्पलहरू हेरिहालौँ है। यसको पहिलो एक्जाम्पल रहेको छ you had better take an umbrella, it might rain later. You had better take an umbrella, it might rain later. मतलब चाहिँ के भन्न खोजिएको त यो ह्याड बेटरले अर्थ कस्तो दिन्छ भन्दाखेरि तिमीले छाता लिएर गए राम्रो हुन्छ। यो के हो त? यो सल्लाह हो होइन, यो सुझाव हो हुन्छ नि। कसैलाई वार्निङ गर्न पनि प्रयोग गरिन्छ। सल्लाह सुझावमा मैले भर्खरै तपाईँलाई के के रूपमा प्रयोग गरिन्छ भनेर बताएँ भन्दाखेरि is used to give strong advice, warning or रेकमेन्डेसनको लागि हामीले प्रयोग गर्छौँ भनेर मैले तपाईँहरूलाई बताइसकेको छु नि। हो त्यस्तै ठाउँमा यहाँ यो के हो त? यो सल्लाह हो। तिमीले छाता लिएर गए राम्रो हुन्छ है, पछि पानी पर्न सक्छ भनेर मैले के गरेको त? सल्लाह दिएको हो नि त, स्ट्रङ एडभाइस दिएको हो क्या। यसो हेर्दाखेरि बादल लागिरहेछ, पुरै पानी पर्ला जस्तो छ, तिमीले छाता लिएर गएको राम्रो हुन्छ, you had better take an umbrella भनेर मैले तपाईँहरूलाई के त सल्लाह दिएँ। यस्तो अवस्थामा हामीले सल्लाह दिनलाई, स्ट्रङ एडभाइस दिनको लागि हामीले ह्याड बेटरलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, we had better leave now or we will miss the bus. We had better leave now or we will miss the bus. मतलब चाहिँ हामी अहिले नै हिँडे राम्रो हुन्छ है, नभए बस छुट्नेछ नि फेरि। हेरौँ यहाँ घडी हेरौँ त ढिला भइसक्यो, अहिले नै हामी हिँड्यो भने ठ्याक्क त्यहाँ बस स्टेसनमा हामी समयमा पुग्छौँ। यस्तो अवस्थामा क्या यो के हो भन्दाखेरि यो चाहिँ हामीले सल्लाह सुझाव गर्यो नि, यसो हेर्दाखेरि त ढिला भइसक्यो ल है, वार्न पनि गरेको हुनसक्छ होइन, ल ल ल छिटो ल ल होसियार हुन् त, ल यहाँ बस छुट्ने बेला भइसक्यो भन्ने अवस्थामा, यस्तो अवस्थामा हामीले यो ह्याड बेटरलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, you had better not. यहाँ चाहिँ अब हामीले नेगेटिभमा प्रयोग गऱ्यौँ है। You had better not go outside during the storm. You had better not go outside during the storm मतलब चाहिँ हावाहुरीको समयमा तिमी बाहिर नगएको राम्रो हुन्छ है भनेर मैले के गरेँ भन्दाखेरि वार्न गरेँ होइन, उसलाई चाहिँ वार्निङ दिएँ क्या मैले। हावाहुरी लागिरहेछ बाहिर नजाऊ है, के के केही पनि हुनसक्छ, जे पनि हुनसक्छ नि, चोटपटक लाग्न सक्छ। You had better not go outside during the storm, यसरी हामीले भन्न सक्यौँ क्या है वार्निङ दिनको लागि। त्यसै गरी अब हामीले एउटा क्वेसन पनि हेरौँ न, जस्तै यहाँ छ had I better call her now, had I better call her now मतलब चाहिँ के मैले अहिले नै उनलाई कल गरे राम्रो हुन्छ त भनेर मैले प्रश्न गरेँ क्या। मैले उनलाई कल गर्दा राम्रो होला त, उनी त रिसाइरहेको थिइन्, मेरो कल उठाउलिन् त होइन। यस्तो ठाउँमा हामीले सल्लाह माग्यो नि, कल गर्दा राम्रो हुन्छ भनेर मलाई कसैले भन्यो, अनि मैले भनेँ कि मैले कल गर्दा राम्रो होला त है कल गरी हेरौँ त, कल गर्दा राम्रो हुन्छ त मैले भनेर मैले के भने, मैले सल्लाहमा आएको क्या तपाईँहरूसँग। Had I better call her now. यसरी हामीले यो ह्याड बेटरलाई प्रयोग गर्न सक्यौँ। Okay, got it? त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस्, you had better not touch that wire, it's dangerous. You had better not touch that wire, it's dangerous. मतलब चाहिँ तिमीले त्यो तार नछोएको राम्रो हुन्छ है, त्यो खतरनाक छ नि, त्यो डेन्जर छ एकदमै, यसो हेर्दाखेरि डेन्जर छ, त्यहाँनिर आगोको झिल्का अघि निस्किरहेको थियो। You had better not touch that wire, it's dangerous. यस्तो ठाउँमा हामीले यो केलाई ह्याड बेटरलाई प्रयोग गर्न सक्यौँ है। बुझिरहनु भएको छ होइन? एकदमै तपाईँहरूले ह्याड बेटर हामीले कस्तो ठाउँमा कस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू बुझ्नुभयो है त। अब लागौँ हामी त्यसै गरी दोस्रो फ्रेजतर्फ। दोस्रो फ्रेज रहेको छ have what it takes to. Have what it takes to. अब यो चाहिँ कस्तो ठाउँमा प्रयोग हुन्छ, यसको डेफिनेसन के हो भन्दाखेरि is used to indicate that someone possesses the necessary qualities, skills, determination or ability to succeed in a particular task, role or challenge. It is commonly used in motivational and evaluative context. यो फ्रेजले कसैसँग कुनै विशेष कार्य, भूमिका वा चुनौतीमा सफल हुन आवश्यक गुण, सिप, दृढ सङ्कल्प वा क्षमता रहेको सङ्केत गर्न प्रयोग गरिन्छ। यो प्राय प्रेरणादायक र मूल्याङ्कनात्मक सन्दर्भहरूमा के त प्रयोग गरिन्छ है। अब यसको चाहिँ सामान्य स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि हामीले सब्जेक्ट राख्छौँ प्लस ह्याभ अथवा ह्याज राख्छौँ plus what it takes to राख्छौँ प्लस भर्बको first form plus other word अथवा अब्जेक्ट राख्छौँ है त। अब यसको इक्जाम्पल हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ। ल लागौँ पहिला यसको अब पहिलो इक्जाम्पलतर्फ। यसको पहिलो इक्जाम्पल रहेको छ he has what it takes to be a great leader. He has what it takes to be a great leader. मतलब चाहिँ यसले भन्न खोजेको अर्थ के हो भन्दाखेरि उसँग एक महान नेता बन्न आवश्यक के छ त भन्दाखेरि क्षमता छ। मैले अघि नै भने यहाँनिर के के हो त भन्दाखेरि is used to indicate that someone possesses the necessary qualities हैन, skills, determination or ability to succeed in a particular task, role or challenge भनेर मैले अघि बताइसकेको छु नि यसको डेफिनेसनमा हो। अब यहाँ he has what it takes to be a great leader भने के भन्दाखेरि उसँग एक महान नेता बन्न आवश्यक क्षमता छ, त्यो गुण छ हैन, त्यो के त कुरा छ, त्यो बात छ भन्छौँ नि हामीले, भन्छौँ नि हो, त्योसँग त्यो बात छ क्या, त्योसँग त त्यो बन्न सक्ने बात छ, कुरा छ भनेर भन्छौँ नि हामीले हैन हाम्रो स्ल्याङमा हो। त्यस्तो ठाउँमा क्या he has what it takes to be a great leader मतलब चाहिँ उसँग एक महान नेता बन्न आवश्यक त्यो कुरा छ, त्यो बात छ क्या त्योसँग, त्यो व्यक्तिसँग हैन, त्यो क्षमता छ, त्यो गुण छ। जे भन्दा पनि के भन्दाखेरि उसमा चाहिँ त्यो ग्रेट लिडर बन्न सक्ने आवश्यकता, आवश्यक के छ त, क्षमता छ, कुरा छ, बात छ, जे भन्दा पनि कुरो एउटै हो है, बुझ्नुहोस् यो कुरा है त। अब त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेर्नुहोस्, do you have what it takes to win the competition. Do you have what it takes to win the competition मतलब चाहिँ के तिमीमा प्रतियोगिता जित्न आवश्यक त्यो क्षमता छ हैन, के तिमीमा त्यो प्रतियोगिता जित्न आवश्यक त्यो क्वालिटी छ, के तिमीमा त्यो प्रतियोगिता जित्न आवश्यक त्यो कुरा छ, त्यो बात छ तिमीमा भनेर भन्छ नि हामीले हो। त्यस्तो ठाउँमा हामीले यो have what it takes to राख्न सक्यौँ है, यो बुझ्न जरुरी छ है त। Next we have keep pushing yourself, you have what it takes to succeed. Keep pushing yourself, you have what it takes to succeed मतलब चाहिँ तिमीले आफूलाई पुस गर्दै जाऊ है, मतलब चाहिँ अब तिम्रो सीमा बढाउँदै जाऊ, पुस गर्दै जाऊ, किन भन्दाखेरि सफल हुने त्यो क्षमता हैन तिमीमा छ भन्नको लागि क्या, सफल हुने त्यो क्षमता तिमीमा छ अथवा त्यो गुण तिमीमा छ, सफल हुने त्यो हैन त्यो कुरा तिमीमा छ, अब त्यो बात तिमीमा छ भन्न खोजेको क्या। मतलब के भन्दाखेरि कुरा बात भनेको के भन्दा त्यो गुण, त्यो क्वालिटी, त्यो डिटर्मिनेसन तिमीमा छ भन्न खोजेको हो क्या। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस्, I am not sure if I have what it takes to pass this interview. I am not sure if I have what it takes to pass this interview मतलब चाहिँ म निश्चित छैन कि यो इन्टरभ्यूमा पास गर्न सक्ने क्षमता छ कि छैन हैन, त्यो क्वालिटी छन् या छैनन्, त्यो कुरा छन् या छैनन्, त्यो बात ममा छ या छैन मलाई थाहा छैन, म निश्चित छैन भन्न खोजिएको क्या हैन। म निश्चित छैन कि त्यो इन्टरभ्यूमा पास गर्न सक्ने क्षमता छन् या छैनन्, मलाई थाहै छैन। यस्तो अवस्थामा हामीले यो फ्रेजलाई प्रयोग गर्न सक्यौँ है। Next we have she has what it takes to become a world class athlete. She has what it takes to become a world class athlete मतलब चाहिँ उनीसँग विश्वस्तरीय होइन, त्यो वर्ल्ड क्लास एथलिट बन्ने के त खेलाडी होइन, त्यो खेलाडी बन्ने त्यो कुरा उनीमा छ भन्न खोजेको क्या, त्यो बात उनीमा छ क्या, त्यो क्षमता उनीमा छ, अनि त्यो क्वालिटी उनीमा छ। के छ त भन्दाखेरि विश्वस्तरीय खेलाडी बन्ने त्यो कुरा, त्यो क्षमता, त्यो बात उनीमा छन् भन्नको लागि हामीले के प्रयोग गर्न सक्यौँ? Have what takes to भन्ने फ्रेजलाई हामीले यस्तो कुरामा चाहिँ, यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ। र आजैबाट तपाईँहरूले पनि यो फ्रेजलाई तपाईँहरूको इङ्ग्लिसमा बोलचालीमा प्रयोग गर्न सुरु गरिहाल्नुहोस् है। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको बुझ्नु होला नि, बुझ्नुभएको छ नि होइन? जब के त भन्दाखेरि जब हामीले अभ्यास गर्छौँ, अभ्यासद्वारा नै हामी सफल भइन्छ है। अभ्यासद्वारा नै हामीलाई के हुन्छ त, हामीमा त्यो क्वालिटी आउँछ, त्यो गुण आउँछ, त्यो सक्षम हुने अवस्था आउँछ। त्यही भएर आजैबाट तपाईँहरूले यो चाहिँ अब प्र्याक्टिस गर्न सुरु गरिहाल्नु है त। त्यसै गरी अब हामीसँग अर्को फ्रेज रहेको छ give the gist of. Give the gist of. यहाँ चाहिँ तपाईँहरूले फेरि यो GIST चाहिँ गिस्ट भनेर नभन्नु होला है, यसको प्रोनाउन्स चाहिँ जिस्ट हुन्छ है। गिभ the gist of. अब यसको अर्थ के हो भन्दाखेरि means to provide a summary or the main idea of something in a concise way. It is commonly used when someone wants a brief understanding of a long or complex topic. यसको अर्थ कुनै चिजको संक्षिप्त रूपमा सारांश वा मुख्य विचार प्रदान गर्नु हो। यो प्राय लामो वा जटिल विषयको छोटकरीमा बुझाइ चाहिने अवस्थामा के त प्रयोग गर्छौँ हामीले है। अब यसको तपाईँको सिम्पल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस गिभ, यो जुन गिभ छ नि यो चाहिँ मेन भर्बको रूपमा प्रयोग भयो, प्लस the होइन, प्लस the gist अनि प्लस अफ प्लस अब्जेक्ट है। अब यसको हामी एक्जाम्पल हेरेपछि त्यसै प्रश्न भइहाल्छौँ है त। अब लागौँ हामी यसको पहिलो एक्जाम्पलतर्फ। पहिलो एक्जाम्पल रहेको छ can you give me the gist of the story. Can you give me the gist of the story मतलब चाहिँ यसको अर्थ के भन्दाखेरि तिमीले मलाई कथाको बारेमा थोरै थोरै बताउन सक्छौ। हामी भन्छौँ नि नेपालीमा, अब कसैले सोध्यो ए त्यहाँ हिजो के भयो मलाई थोरै बताउ न भन्छौँ नि, ए हिजो त्यहाँ के भयो अलिकति बताउ न मलाई होइन, मुख्य सार के हो बताउ न, केही कुरा बताउ न, त्यो के भयो हिजो त्यहाँ भने यस्तो हामीले कतिपय ठाउँमा भनिरहेको हुन्छ, अलिकति बताउ न, थोरै बताउ न भनेर भनिरहेको हुन्छौँ नि। हो, यसलाई हामीले त्यही नै भन्छौँ क्या, गिभ the gist of मतलब चाहिँ त्यसको त्यो अब सबै कुरा त बताउन सकिँदैन नि होइन, त्यसको मुख्य कुरा चाहिँ के हो, सार के हो अलिअलि बताउ न, खुसु खुसु त्यो हुन्छ नि, त्यसको मेन पोइन्टहरू चाहिँ बताउ न भन्न खोजिएको हो क्या है। Can you give me the gist of the story, यसको अर्थ भयो तिमी मलाई कथाको बारेमा थोरै थोरै बताउन सक्छौ होइन, कथाको बारेमा चाहिँ मलाई केही कुरा बताउन सक्छौ वा चाहिँ कथाको मुख्य सार बताउन सक्छौ, त्यसको सारांश बताउन सक्छौ भन्न खोजिएको है। यसको यहाँ नझोकिनु होला, यो सबैको अर्थ भने मैले थोरै थोरै बताउनु भनेको पनि त्यही हो, केही कुरा बताउनु भनेको अर्थ पनि त्यही नै भयो, सार बताउनु भनेको अर्थ पनि त्यही भयो, सारांश बताउनु भनेको अर्थ पनि के त भन्दाखेरि give me the gist of भनेको चाहिँ मलाई त्यसको कुराको भित्री कुराको चाहिँ मुख्य एउटा कुरा के हो त होइन, खासमा जस्तै काहीँ कतै झगडा पऱ्यो, झगडा परेको मुख्य बिउ के हो त त्यो बताइदेऊ न होइन, के रहेछ खासमा चाहिँ कुरो के रहेछ भन्ने हामीले यस्तो भन्छौँ नि कतिपय हाम्रो नेपालीमा त कति भनिरहेको हुन्छौँ नि होइन, त्यस्तो ठाउँमा हामीले यो give me the gist of भन्ने प्रयोग गर्न सक्यौँ। Okay, next we have he gave the gist of his speech in a few sentences. He gave the gist of his speech in a few sentences मतलब चाहिँ उसले आफ्नो भाषणको केही कुरा होइन, केही कुराहरू अथवा मुख्य सार अथवा सारांशहरू चाहिँ वाक्यहरूमा दियो होइन, सेन्टेन्सेसहरूमा चाहिँ बतायो आफ्नो मुख्य कुराहरूको सार होइन, भन्न खोजेको कुराहरूको अब हुन्छ नि केही केही अर्थहरू, केही केही कुराहरू चाहिँ उसले केमा भाषणमा चाहिँ केमा दियो भन्दाखेरि सेन्टेन्सेसहरूमा चाहिँ दियो उसले भन्न खोजिएको है। त्यसै गरी next we have I missed the meeting yesterday, can you please give me the gist of what was discussed. I missed the meeting yesterday, can you please give me the gist of what was discussed. मतलब चाहिँ हिजो मेरो मिटिङ छुट्यो होइन, हिजो मेरो मिटिङ छुट्यो, के के कुरा भयो मलाई थोरै थोरै भनिदिन सक्छौ होइन, मलाई केही बताउन सक्छौ अथवा चाहिँ सार के हो बताउन सक्छौ, हिजो मेरो मिटिङ नै छुट्यो भने के कुरा हो खासमा बताइदेऊ न मलाई थोरै थोरै भन त भन्छौँ नि हामीले। हो, यस्तो ठाउँमा चाहिँ हामीले यो give me the gist of भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ। Got it? Okay, next we have I can give you the gist of the exam paper. I can give you the gist of the exam paper मतलब चाहिँ म तिमीलाई एक्जाम पेपरको थोरै थोरै होइन सार भनिदिन सक्छु क्या, थोरै थोरै कुराहरू भनिदिन सक्छु। एक्जाम पेपरमा यो यो आउन लागेको छ, सरले मलाई भन्नुभएको थियो, म थोरै थोरै भनिदिन सक्छु, सबै चाहिँ भन्न सक्दिनँ तर थोरै थोरै भनिदिन सक्छु है भनेर भनिन्छ नि हामीले। हो, यस्तो अवस्थामा हामीले give the gist of प्रयोग गर्न सक्यौँ। Got it? अब लागौँ हामी अर्को फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ येट टु। येट टु यो सुन्नुभएको होला है। अब यो फ्रेजको अर्थ के हो भन्दाखेरि the phrase yet to is used to indicate that something has not happened but is expected to happen in the future. It often expresses incompletion, pending action or obligations. यो फ्रेज चाहिँ अहिलेसम्म केही भएको छैन तर भविष्यमा हुने अपेक्षा वा सङ्केत गर्न प्रयोग गर्छौँ क्या। यसले प्राय अपूर्णता, बाँकी रहेको कार्यहरू वा दायित्वहरू व्यक्त गर्न प्रयोग गरिन्छ। अब यो चाहिँ प्राय तपाईँहरूले न्युज पेपर पढ्दाखेरि धेरै देख्नुहुन्छ यो येट टु भन्ने चाहिँ होइन। भनिहालेँ, यसको अर्थ के हो भन्दाखेरि चाहिँ अब कुनै कार्य चाहिँ भइसकेको छैन, हुन बाँकी छ भन्ने अर्थमा चाहिँ हामीले यो येट टुलाई प्रयोग गर्न सक्छौँ क्या है त। अब यसलाई हामीले सेन्टेन्समा प्रयोग गरेर हेरौँ है त। यसको सिम्पल स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस मेन भर्ब राख्छौँ। मेन भर्ब चाहिँ के के हुन्छन् भन्दाखेरि is, am, are, was, were, has, have, had राख्छौँ, प्लस येट टु राख्छौँ, प्लस भर्बको फर्स्ट फर्म राख्छौँ, प्लस अब्जेक्ट राख्छौँ। अब यसको इक्जाम्पलहरू हेरिहालौँ है त। यसको पहिलो इक्जाम्पल रहेको छ she is yet to reply to my message. She is yet to reply to my message मतलब चाहिँ उनले अझै मेरो सन्देशको जवाफ दिएको छैनन् होइन, दिएकी छैनन् भन्ने बुझ्यो क्या। अथवा चाहिँ उनले मेरो सन्देशको जवाफ दिन बाँकी छ होइन, दिएकी छैनन् भन्ने अर्थ दियो। मतलब के भन्दाखेरि चाहिँ अब एक्सन चाहिँ घटिएको छैन है, एक्सपेक्टेड छ, हुन चाहिँ अपेक्षा छ कि घट्ला भन्ने चाहिँ अपेक्षा छ, गरिएको छ क्या। उनले अझै मेरो सन्देशको जवाफ दिएकी छैनन्, दिन बाँकी छ भन्ने अर्थ चाहिँ केले दियो भन्दाखेरि यो येट टु भन्ने फ्रेजले दियो। Okay, got it. Next we have the government is yet to take action on this issue. The government is yet to take action on this issue मतलब चाहिँ सरकारले यो विषयमा अझै कारवाही गर्न बाँकी छ होइन, कारवाही गरिसकेको छैन, बाँकी छ, यो विषयमा अझै कारवाही गर्न बाँकी छ भन्ने अर्थ दियो है त। त्यसै गरी हामीसँग अर्को छ I have yet to meet my childhood friend. I have yet to meet my childhood friend मतलब चाहिँ मैले अझै मेरो बाल्यकालको साथीहरूलाई भेटेको छैन होइन, मैले साथीलाई, मेरो बाल्यकालको साथीलाई भेटेको छैन, उहाँ चाहिँ बाँकी छ, भेट्न बाँकी छ भन्ने अर्थ चाहिँ यो सेन्टेन्सले दियो है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ it was late but they were yet to eat food. It was late but they were yet to eat food. अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने के भन्दाखेरि it was late राखियो होइन, बट they वर राख्दा पनि भयो, they had राख्दा पनि भयो है। यहाँ वर ह्याडको अर्थ एउटै नै दियो क्या। It was late but they were yet to eat food. यसको अर्थ के हो भन्दाखेरि ढिला भइसकेको थियो, उनीहरूले खाना खान बाँकी थियो होइन, ढिला भइसकेको थियो जसले गर्दा चाहिँ उनीहरूले चाहिँ खाना खान बाँकी थियो भन्ने अर्थ यसले यो सेन्टेन्सले दियो। ओके, त्यसै गरी हामीसँग अर्को सेन्टेन्स रहेको छ this work is yet to be done. This work is yet to be done मतलब यो अब प्यासिभमा भयो है। हामीले येट टु बी डन यहाँ चाहिँ भर्बको थर्ड फर्म राखेको छौँ। झुकिनु होला कि सर यहाँ त के हो फेरि, अघि येट टु पछाडि भर्बको फर्स्ट फर्म थियो, भर्बको फर्स्ट फर्म पनि छ, यहाँ बी भर्बमा राखेको छौँ र त्यस पछाडि हामीले भर्बको थर्ड फर्म राखेको छौँ। यो चाहिँ प्यासिभमा हुन्छ। अब एक्टिभमै बनाउने हो भने यही सेन्टेन्सलाई यसरी बनाउन सकियो, they have yet to do this work. They have yet to do this work होइन, यो चाहिँ एक्टिभमा भयो भने this work is yet to be done यो चाहिँ प्यासिभमा भयो क्या होइन, जसको अर्थ हुन्छ कि यो काम अझै गर्न बाँकी छ। अब प्यासिभमा चाहिँ हामीले केलाई जोड दिन्छौँ भन्दा अब्जेक्टलाई जोड दिन्छौँ, गरेको व्यक्ति को हो त्यसलाई चाहिँ हामीले लुकाइदिन्छौँ होइन, भने एक्टिभमा चाहिँ हामीले गर्ने व्यक्तिलाई पनि देखाउँछौँ क्या होइन। उनीहरूले यो काम गर्न बाँकी छ भनेर अब एक्टिभमा देखायो भने चाहिँ यो काम गर्न चाहिँ बाँकी छ, अब यहाँ चाहिँ व्यक्ति लुकाइयो क्या। यो कुराहरू बुझ्न जरुरी छ है त। र अर्को कुरा मैले भनिहालेँ यहाँनिर, जस्तै this work is yet to be done अथवा चाहिँ यहाँ छ नि they have yet to do this work छ नि, यसको ठाउँमा हामीले चाहिँ they are yet to do this work राख्दा पनि भयो होइन, they have yet to do this work राख्दा पनि भयो क्या। हामीले यहाँ ह्याभ राख्दा पनि भयो, आर राख्दा पनि भयो है। यो कुराहरू बुझ्नु होला। आर र हाम्रो यो ह्याभले चाहिँ उस्तै सेन्टेन्सको अर्थ दिन गयो है। त्यही भएर मैले तपाईँहरूलाई दुइटै चाहिँ राखेर देखाएको, कम्पेयर गरेर देखाएको छु है त। त्यसै गरी अब हामी लागौँ अन्तिम स्ट्रक्चर अथवा अन्तिम फ्रेजतर्फ। अन्तिम फ्रेजतर्फ जानु अघि तपाईँहरूले अहिलेसम्म पनि त यो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरू चाहिँ पक्कै इङ्ग्लिस सिक्न बस्नु भएको छ। र जसले च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिहाल्नु र बेल आइकन ठोकिहाल्नु है त। अब लागौँ हामी अन्तिम स्ट्रक्चरतर्फ। अन्तिम फ्रेज रहेको छ मेड टु। मेड टु अब यो चाहिँ कस्तो ठाउँमा प्रयोग गर्न सकिन्छ भन्दाखेरि it's commonly used to indicate compulsion, obligation or something being caused or forced to happen. It can also refer to something being created or designed for a specific purpose.
यसले चाहिँ प्राय बाध्यता, दायित्व वा केही भएको वा हुने गराइदिएको सङ्केत गर्न प्रयोग गरिन्छ क्या। यसले चाहिँ विशेष उद्देश्यको लागि केही कुरा बनाइएको वा डिजाइन गरिएको पनि जनाउँछ। तपाईँले सुन्नुभएको होला कजेटिभ भर्ब भन्ने सुन्नुभएको छ नि, यो कजेटिभ होइन मेक भर्बको चाहिँ प्यासिभ सेन्टेन्सको स्ट्रक्चर हो क्या है। मेकको जुन कजेटिभ भर्ब छ नि त्यसलाई हामीले प्यासिभमा बनायो भने मेड टु राख्न जरुरी छ क्या, हो त्यसैको हो। अब यो पनि झुक्किनु होला भनेर मैले तपाईँलाई छुट्टै कजेटिभ भर्बमै पढाउँथेँ होइन, तर यसलाई चाहिँ मैले यसरी पनि तपाईँहरूलाई देखाएँ कि ताकि तपाईँहरूले चाहिँ कजेटिभ भर्बलाई पढ्दाखेरि चाहिँ तपाईँहरू एकदम स्पष्ट रूपमा बुझ्नुहुन्छ है त। अब मैले भने नि अब यो मेड टुको चाहिँ दुईवटा अर्थमा चाहिँ प्रयोग गर्न सकियो। केमा भन्दाखेरि अब पहिलो प्रयोग हेरौँ है त, to indicate being forced or compelled to do something, केही कुरा गर्न बाध्य वा मजबुर गरिएको सङ्केत गर्न अथवा मजबुर गरिएको अथवा मजबुर पारिएको सङ्केत गर्नको लागि हामीले यो मेड टुको प्रयोग गर्न सक्यौँ। अब यसको एक्जाम्पलहरू हेरौँ। एक्जाम्पलहरू हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ है त। अब यसको पहिलो एक्जाम्पल रहेको छ she was made to apologize. She was made to apologize मतलब चाहिँ यसको अर्थ के हो थाहा छ? यो भनेको चाहिँ she was forced to apologize भन्न खोजिएको हो क्या। मतलब चाहिँ उनलाई माफी माग्न लगाइयो, उनलाई माफी माग्न लगाइयो यो भन्दा पनि भयो, उनलाई माफी माग्न बाध्य बनाइयो यो भन्दा पनि भयो, उनलाई माफी माग्ने अथवा माफी माग्ने पारियो होइन, माफी माग्ने गरियो पारियो, यो सबैको अर्थ एउटै हो है, यहाँ नझुकिनु होला। यो चाहिँ नेपालीमा फेरि लगाइयो भनेको के हो, बनाइयो भनेको के हो, पारियो भनेको के हो, गरियो भनेको के हो भनेर यहाँनिर यो छुट्टै छुट्टै यसको फेरि अर्थ खोज्नतिर नलाग्नु है, दिमाग नघुमाउनु। मतलब मैले भन्न खोजेको के भन्दाखेरि उनलाई माफी माग्न बाध्य पारियो क्या, लगाइयो, माफी माग्न लगाइयो अथवा माफी माग्न बनाइयो उनलाई होइन। मतलब अर्थ के हो, उनलाई जे गर्दा पनि उनलाई फोर्स गरियो क्या, माफी माग भनेर उसलाई के गरियो त फोर्स गरियो। इङ्ग्लिसमा भने अब मेड टु राखियो भने नेपालीमा त अब उनलाई माफी माग्न लगाइयो भनेको पनि अर्थ त्यही नै हो, उनलाई माफी माग्न बाध्य बनाइयो भनेको अर्थ पनि त्यही हो होइन, उनलाई माफी माग्ने पारियो भनेको अर्थ पनि के हो त भन्दाखेरि यही मेड टुले गरेको छ है। अब यसको हामीले फेरि सर यसको यो प्यासिभ भयो, यसको एक्टिभमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि they made her apologize, they made her apologize. अब यहाँ चाहिँ हामीले एक्टिभ बनाउँदाखेरि टुले हटाइदिन्छौँ क्या, they made her apologize. यो चाहिँ हामीले कजेटिभ भर्ब पढ्दाखेरि त्यहाँ बुझि नै हाल्छौँ होइन। अब यसको पनि अर्थ के भन्दाखेरि उनीहरूले उनलाई माफी माग्ने गराए, उनीहरूले उनलाई माफी माग्न बाध्य गराए, लगाए भन्ने अर्थ यो यसको सेन्टेन्सको अर्थ भयो क्या। प्यासिभमा चाहिँ मेड टु लगाइन्छ भने एक्टिभमा चाहिँ हामीले मेड मात्र लगाइन्छ। यो कुराहरू बुझ्न जरुरी छ है। अब next we have he was made to clean the house. He was made to clean the house मतलब चाहिँ उसलाई घर सफा गर्न लगाइयो भन्दा पनि भयो, उसलाई घर सफा गर्न बाध्य पारियो भन्दा पनि भयो, उसलाई घर सफा गर्न होइन गरियो, गराइयो, गरियो भनौँ न, अब यो भन्दा पनि हो। मतलब चाहिँ के गर्यो भन्दा उसलाई फोर्स गरियो, घर सफा गरे भनेर फोर्स गरियो यो कुरामा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ I was made to take the test again. I was made to take the test again मतलब चाहिँ मलाई फेरि टेस्ट दिन बाध्य पारियो अथवा मलाई टेस्ट दिन फेरि लगाइयो होइन, मलाई फेरि टेस्ट दिन लगाइयो, यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ। ओके, अब यसको मेड टुको दोस्रो अर्थ, दोस्रो अवस्थामा कस्तो प्रयोग हुन्छ भन्दाखेरि to indicate creation or design for a specific purpose मतलब चाहिँ विशेष उद्देश्यको लागि केही कुरा बनाइएको, सिर्जना गरिएको वा डिजाइन गरिएको सङ्केत गर्नको लागि हामीले यो मेड टुको प्रयोग गर्न सक्छौँ है। जस्तै एक्जाम्पल हेर्नुहोस् यहाँनिर, the tool was made to cut metal. The tool was made to cut metal मतलब चाहिँ यो उपकरण धातु काट्नको लागि बनाइएको थियो होइन। यहाँ चाहिँ वाज राखेको छौँ नि हामीले होइन, यो चाहिँ अब पास्टमा भयो। The tool was made to cut metal, यो उपकरण धातु काट्नको लागि बनाइएको थियो। यस्तो अवस्थामा क्या कुनै कुरा केही कुराको लागि चाहिँ इन्भेन्ट गरिएको होइन, डिजाइन गरिएको, क्रिएट गरिएको देखाउनको लागि पनि हामीले के त मेड टुको प्रयोग गर्न सक्छौँ है। Next we have these shoes are made to provide extra comfort. These shoes are made to provide extra comfort मतलब चाहिँ यी जुत्ताहरू अतिरिक्त थप आराम प्रदान गर्नका लागि बनाइएको हो। के को लागि बनाएको जुत्ता भन्दाखेरि अतिरिक्त थप आरामदायीको लागि क्या, अझ लचकताको लागि, आरामदायीको लागि चाहिँ बनाइएको हो भन्ने कुरा दियो यो मेड टुले है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ this car is made to handle rough terrains. This car is made to handle rough terrains. यो कार कठिन भूभागहरूमा चल्न सक्ने गरी बनाइएको छ भनेर के भयो त यो सेन्टेन्सले दियो है।
यसको अर्थ यो कार कठिन भूभागहरूमा चल्न सक्ने गरी बनाइएको छ भन्ने अर्थ। हामीले यो मेड टुको कतिवटा प्रयोग गऱ्यौँ? दुईवटा। एउटा चाहिँ बाध्य पारियो भन्नेमा चाहिँ एउटा चाहिँ कुनै कुराको डिजाइन गरियो, क्रिएट गरियो, के को लागि, त्यो स्पेसिफिक पर्पसको लागि चाहिँ बनाइएको हो भनेर देखाउनको लागि पनि हामीले यो मेड टुलाई प्रयोग गर्न सक्यौँ है त। ल, मलाई लाग्छ तपाईँहरूले यो सम्पूर्ण पाँचवटै फ्रेजहरू बुझ्नुभयो होला र कतै बुझ्नु भएको छैन, कतै डाउट छ भने पक्कै पनि मलाई कमेन्ट गर्नु होला, त्यसको रिप्लाई म अवश्य नै गर्नेछु है त। आजको लागि भिडियोहरू यति नै भयो र अब भिडियो चाहिँ अब तपाईँहरूको चाहिँ एकदम टाइम टाइममा भिडियोहरू आइरहनेछ होइन। र जति पनि मलाई यहाँ अन्तिम क्षणसम्म यो मेरो भिडियो हेरेर साथ दिनुभएको छ उहाँको लागि एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँ चाहिँ पक्कै एकदमै इङ्ग्लिस सिक्ने चाहिँ उत्सुक व्यक्ति हो भन्ने म जानकारी गराउँदछु है त। So see in the next video, till then take care, have a good day.